क्षेत्रभित्र पर्ने खानेपानी ट्याङ्की निर्माणको काम चाहिँ अहिले ढिङ्गाबारीको यो मुनि सेरा खोला छेउमा चाहिँ भइरहेको छ। यो चाहिँ परापूर्वकालदेखि हामीले गाउँठाउँमा चाहिँ यसरी नै मिलेर चाहिँ आफै विकास निर्माण गर्ने चलन थियो। हिजो हाम्रा बाबुबाजेले पनि स्कुल, कल कारखाना यस्ता चिजहरू चाहिँ पाटी पौवा आफै बनाउने चाहिँ चलन थियो। त्यसैलाई आज चाहिँ यो देउराली खानेपानी उपभोक्ता समितिले जुन काम गरिरहेछ, अस्ति 11 गतेदेखि सुरु गरेको काम आज चाहिँ तपाईँको 18 गते आइपुग्दा अब ढलाईसम्म सम्पन्न भइसकेको छ। त्यसले गर्दाखेरि चाहिँ यो समिति र समितिका अध्यक्ष हाम्रो चाहिँ लक्ष्मी लिम्बू लगायतको टिमलाई चाहिँ हामी हार्दिक धन्यवाद पनि दिन चाहन्छौँ। यो 33 लाखभन्दा माथिको रकमबाट चाहिँ निर्माण भइरहेको छ र त्यति रकमले यो बन्ने अवस्था छैन। तर चाहिँ यहाँ गाउँका सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जो आएर खटिराख्नु भएको छ, त्यसमा हामी पनि चाहिँ नेपाली काङ्ग्रेस परिवार, म नगर सभापति नेपाली काङ्ग्रेसको निवर्तमान नगर प्रमुख तिलक राई, पार्टी महामन्त्री चाहिँ उपस्थित प्रदेशको उमेश थापा लगायत हामी पनि चाहिँ केही सहयोग गरौँ भनेर यहाँ आयौँ। र अघिदेखि हामी यहीँ छौँ, हामीले सकेको चाहिँ हामीले पनि श्रम गरिराखेका छौँ र यसलाई चाहिँ कसैले चाहिँ पैसा कमाउने अभियानको रूपमा चलाइरहेका छन्, तर यो चाहिँ नितान्त निर्माणको काम भएकोले धरान 5कै चाहिँ सबै बासिन्दालाई हार्दिक धन्यवाद र आभार पनि व्यक्त गर्दै देउराली खानेपानी उपभोक्ता समितिलाई भोलि धन्यवाद दिन चाहन्छु।
धरानमा खानेपानीको समस्या विगत लामो समयदेखि हो। धरान उपमहानगरपालिका निर्माणको चरणमा तत्कालीन पाँचकन्या गाविस समायोजन भयो, 4, 5, 6 वार्ड र यो वार्ड नम्बर 5 को देउराली खानेपानी तथा सरसफाइ उपभोक्ता समितिको माध्यमबाट खानेपानीको वितरणहरू भइरहेको छ। धरानमा जुन खानेपानीको चर्चा भइरहेको छ त्यो आयोजनाले यो वार्ड नम्बर 5 साबी पाँचकन्याको खानेपानीको उपभोक्ताहरूलाई समेट्दैन। यहाँको उपभोक्ताहरूको लागि यो खानेपानी उपभोक्ता समिति स्वयं आफै अग्रसर भएर विभिन्न समयमा स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारको बजेटहरूबाट र स्थानीय उपभोक्ताहरूको आफ्नै श्रमदानबाट यहाँको खानेपानीको वितरण र व्यवस्थापन भइरहेको छ। अहिले केही वर्षदेखि लक्ष्मी लिम्बूको नेतृत्वमा खानेपानी उपभोक्ता समितिको जो निर्माण भइरहेको छ र विगतमा धरान उपमहानगरपालिकाले पनि सहयोग गरेको थियो यहाँको उपभोक्ताहरूलाई। र अहिले यो 3 लाख लिटरको खानेपानी रिजर्भर ट्याङ्की जो निर्माण हुँदैछ, यसले अझ तपाईँको चाहिँ नि खानेपानी व्यवस्थापन र वितरणमा यसले चाहिँ सहज गर्छ भन्ने लाग्छ। यो मैले सुनेको छु, यो 3 लाख लिटरको चाहिँ खानेपानी रिजर्भर ट्याङ्की 33 लाखको निर्माण हुँदैछ। यसले अहिले मैले सुनेअनुसार 2-2 घन्टाको चाहिँ खानेपानीको समय तालिका छ। अब यसले त्यसलाई अझ व्यवस्थित र समय तालिकालाई चाहिँ अझ चाहिँ परिमार्जित गर्छ भन्ने लागिरहेको छ। मैले सुनेको छु यहाँको सरसफाइको लागि ट्र्याक्टरले चाहिँ फोहोर मैला उठाइरहेको भन्ने सुनेको छु, या विभिन्न चाहिँ फोहोर मैला चाहिँ घाँसहरू काट्नको लागि, झाडीहरू काट्नको लागि त्यो खालको चाहिँ मेसिनरी औजारहरू वितरण गर्ने भन्ने सुनिरहेको छु। म यो उपभोक्ता समितिको अध्यक्ष लगायत पदाधिकारी र सिङ्गो उपभोक्ताहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र अहिले हामीले चाहिँ यसलाई चाहिँ के लिनुपर्छ भने धरान जति बेला स्थापना भयो, 100 वर्षको इतिहास छ, स्थापना कालदेखि नै धरानमा चाहिँ श्रम गर्ने उपभोक्ता आफै लागेर निर्माण गर्ने, यहाँको स्कुलहरू आफै उपभोक्ताहरूले चाहिँ जग्गा दिएर तपाईँको चाहिँ बिल्डिङ बनाएर गरेको छ। तपाईँको यहाँको मठ मन्दिर, देउरालीहरू, साकेला थानहरू, गुम्बाहरू यहाँकै उपभोक्ताहरूले निर्माण गरेको छ। बाटोघाटो यहाँको उपभोक्ताले गरिरहेको छ। अहिले यसरी हेर्नुहोस्, त्यही अनुपम निर्णय के भन्छ चाहिँ सहभागिता, जनसहभागिता अहिले यहाँ हामी चाहिँ देख्न पाउँछौँ। यहाँको सम्पूर्ण आमा दिदी बहिनीहरू, दाजुभाइहरू आफ्नो खर्चले होइन आफै खाएर आफ्नो चाहिँ श्रम लगाइरहनु भएको छ। र मैले सुनेको छु यो सम्पूर्ण चाहिँ ढलाइदेखि अहिलेसम्मको कामहरू चाहिँ उपभोक्ताहरू आफै लागेर खट्नुभएको छ। म यसका लागि चाहिँ पक्का चाहिँ उपभोक्ताको चाहिँ सहभागिता र चाहिँ लगानी यहाँ चाहिँ खानेपानीको विषयमा देउराली खानेपानी तथा सरसफाइ उपभोक्ता समिति मार्फत भइरहेको छ। म सम्पूर्ण पदाधिकारी र यहाँको उपभोक्ताहरूलाई जो खटिरहनु भएको छ उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
यो देउराली खानेपानी उपभोक्ता समितिको ट्याङ्की ढलाइको काम अन्तिम चरणमा पुगेको छ र आज चाहिँ हामी यो अन्तिम चरणको छत ढलाइ गर्दैछौँ।
सम्पूर्ण उपभोक्ताहरू मिलेर आफै श्रमदान गरिकन यो ट्याङ्की निर्माण गर्ने काम हामी लागिराख्नु भएको छ।
तथा सरसफाइ यो समितिको आज खानेपानीको ट्याङ्की निर्माणको ढलाई कार्य भइरहेछ। यसका लागि चाहिँ म हाम्रो अब सम्पूर्ण पार्टनर देउरालीवासी आमाबुवा दाजुभाइ उनीहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु। र विशेष गरेर आज यो श्रमदानबाट जुन यो ट्याङ्की निर्माण कार्य भइरहेको छ, धरानको यो श्रमदान चाहिँ धरानको संस्कृति हो। धरानको हेर्नुहुन्छ भने 2010 सालभन्दा अगाडि निर्माण भएका जति पनि स्कुलहरू, मठ मन्दिरहरू, कलेजहरू छन्, त्यो श्रमदानबाटै निर्माण भएको इतिहास छ। र चाहिँ अहिले एउटा के भाष्य निर्माण गर्न खोजिँदैछ भने यो श्रमदानको संस्कृति चाहिँ अहिले वर्तमानमा आएर चाहिँ धरानमा बस्यो भने त्यो होइन। जति पनि हाम्रो निर्माण कार्यहरू भएको छन् स्कुलहरू त्यो हेर्दाखेरि हामी इतिहासमा त्यो पाउँछौँ, श्रमदानबाटै निर्माण भएको पाउँछौँ। र अहिले हाम्रो गाउँघरमा हेर्नु जति पनि खानेपानीका योजनाहरू हुन्छन्, अब होइन कुलो ऊ बनाउँदाखेरि हामी श्रमदानबाटै गर्छौँ। र म आफै पनि मलाई के थाहा छ भने म सानोमा अब म 13-14 वर्ष हुँदा पनि मैले आफूले त्यतिखेर 44 सालमा हुनुपर्छ होइन, श्रमदानबाट हामीले कुलो निर्माण गरिएको छ। त्यतिखेर बाँझाघराको अब मुडकुलो भन्थ्यो, त्यो निर्माण गरिएको छ। 15 महिनौ दिन लाएर हामीले त्यो त्यतिखेर खोलाले सबै बगाउँदाखेरि त्यो निर्माण गरेको इतिहास छ। त्यसरी हेर्दाखेरि समाजको विकासको लागि, आफ्नो ठाउँको विकासका लागि, राष्ट्र विकासका लागि यो एउटा महत्त्वपूर्ण कदम हो। र यसका लागि चाहिँ अब सबैलाई चाहिँ म यो उसमा जुट्न हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र यसका लागि म खानेपानी समितिका सभापति जुन आज हामीलाई जुट्ने मौका दिनुभएको छ पार्टीको तर्फबाट पनि, यसका लागि चाहिँ अब म खानेपानी समितिका समस्त पदाधिकारीहरूमा पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
सकिन लाग्यो, सकिन लाग्यो, अब अलिकति बाँकी छ।
भएन होला, सरी।
है, त्यही राम्रो छ नि।
हजुर।
नमस्ते, म चाहिँ कुमार देवान, पूर्व जनप्रतिनिधि साथै 5 नम्बर नेपाली काङ्ग्रेसको सभापति र अहिलेको जुन देउराली खानेपानी संस्थाले धेरै राम्रो, पहिलाको भन्दा पनि पहिला धेरै कमी थियो हामीलाई देउरालीवासीलाई पिउने पानीको। अहिले धेरै एउटा हाम्रो यो ट्याङ्कीहरू थप होइन, मुहानको स्रोतहरू बढाएको कारणले गर्दाखेरि अहिले देउरालीलाई खानेपानीमा अलिकति धेरै सहजतापूर्वक पानी खान पाइएको छ। त्यसैले अहिले यस्तो ट्याङ्कीहरू बनाएकोले गर्दाखेरि अहिले जुन यो समितिलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। पहिलाको समितिले पनि नगरेको भन्दा अहिलेको समितिले चाहिँ काममा चाहिँ अलिकति विश्वासको साथमा अलिकति ज्यादा काम गरे जस्तो पनि देखिन्छ र अहिलेको समितिलाई धन्यवाद दिँदै जति पनि यो श्रमदानमा आउनुभएका टिएलओबाट आउनुहुने सबै श्रमदाताहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
गर्दै गरेको राम्रो भएको छ।
फिक्स उयो पत्रकार भएर आएको अरे।
नमस्कार, म कविचन्द्र याखा, सामुदायिक टोल विकास संस्थाको अध्यक्ष र हाम्रो यो यस धरान 5 देउराली खानेपानी तथा सरसफाइ उपभोक्ता समितिले निर्माण गर्दै गरेको यो 33 लाख घनमिटर क्षमता भएको ट्याङ्की चाहिँ हामी चाहिँ श्रमदानबाट नै निर्माण गरिरहेका छौँ। र हाम्रो यो धरानमा श्रमदानको लहर चल्दै गर्दाखेरि हाम्रो वडा नम्बर 5 पनि हरेक स्थानीय सर्वसाधारण चाहिँ श्रमदानबाट नै हामी यो हाम्रो ट्याङ्की निर्माण गरिरहेका छौँ। र आज चाहिँ सामुदायिक टोल विकास संस्थाको श्रमदान गर्ने पालो भएको कारणले गर्दाखेरि मेरो टोल विकास क्षेत्रमा 450 घरधुरी छन् र 450 घरधुरी सङ्ख्यामा आज हामी दुईटा मार्गको मात्रै आएका छौँ, सुन्दर मार्ग र फक्ताङलुङ मार्ग। र बाँकी रेस्ट रहेको हाम्रो जुन घरधुरी सङ्ख्यालाई चाहिँ पछि कुनै पनि यो खानेपानी निर्माणमा चाहिँ पाइप खन्नलाई, पाइप पुर्नलाई चाहिँ हुन्छ भन्ने तरिकाले चाहिँ आज हामीले एउटा सीमित श्रमदाता मात्रै लिएर आएको हो।